नेपाल राष्ट्र बैंकले मौद्रिक नीति नियमन तथा आवश्यक अन्य प्रावधानहरू मार्फत बैंकिङ क्षेत्रमा स्थायित्व कायम राख्न निरन्तर क्रियाशील रहेको विषयवस्तु यहाँहरूलाई अवगतै छ। बैंकिङ तथा वित्तीय संस्थाहरूको वर्तमान स्थिति र परिदृश्यलाई नेपाल राष्ट्र बैंकका तर्फबाट हामीले पनि राम्ररी नियालिरहेका छौँ। नेपाली बैंकिङ क्षेत्रको यो लामो इतिहासमा बैंकिङ प्रणालीमा भएको विस्तार र आधुनिकीकरण, त्यस्तै वित्तीय पहुँचमा भएको विस्तार, भुक्तानी प्रणालीको आधुनिकीकरण, वित्तीय सेवाको विविधीकरण र गुणस्तरमा सुधार र स्वतन्त्र मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन मार्फत समग्र आर्थिक स्थायित्व कायम गर्दै आउनु हाम्रा प्रमुख उपलब्धि र गौरवका विषयहरू हुन्। विगतको कोभिड महामारी र तत्पश्चात विश्व अर्थतन्त्रमा देखिएका विभिन्न आपूर्तिजन्य व्यवधानहरूका कारण केही वर्ष यता अर्थतन्त्रले अपेक्षित गति लिन सकेको थिएन। यो बैंकिङै क्षेत्रको सुधार सम्बन्धी कुराहरू हुँदा पनि त्यसमा आर्थिक क्षेत्र पनि जोडिने भएको हुनाले मैले केही आर्थिक क्षेत्रका बुँदाहरू पनि राख्न चाहेकी छु। जस्तो अघि म्याक्रो फाइनेन्सियल लिङ्केज भन्ने कुराहरू पनि आएका थिए। तर पछिल्लो समय भने समग्र आर्थिक गतिविधिमा क्रमशः सुधार देखिँदै आएको छ। आर्थिक वर्ष 81-82मा आर्थिक वृद्धि 4.6% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान रहेको छ। यो आर्थिक वृद्धि अघिल्लो वर्ष 3.7% थियो। अर्थतन्त्रका सबै उपक्षेत्रहरूमा पनि गत वर्ष सङ्कुचनमा गएका थिए भने अहिले यिनीहरू चाहिँ विस्तार हुने अनुमान गरिएको छ, यिनीहरूमा सुधार आएको छ भन्नुको अर्थ। त्यस्तै मुद्रास्फीति पनि राष्ट्र बैंकको लक्ष्यभन्दा तल नै रहेको छ। अहिले वार्षिक 2082 जेठको वार्षिक बिन्दुगत मुद्रास्फीति 2.7% मात्रै छ। चाहिँ औसतमा पनि अब 4.5%को हाराहारीमा छ। त्यस्तै ब्याजदरहरूको सन्दर्भमा हेर्ने हो भने अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू चाहिँ उल्लेखनीय रूपमा चाहिँ घटेका छन्। बैंक वित्तीय संस्थाहरूमा उल्लेखनीय रूपमा तरलता छ। त्यसैले अहिले चाहिँ कस्तो भने ब्याज कम भएको र कर यो तरलता उल्लेखनीय मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ लगानीका लागि उपयुक्त विकल्पहरू चाहिँ छन्, त्यति भन्न मैले चाहन्छु। विप्रेषण लगायत विदेशी विनिमय सञ्चित पनि हाम्रो उल्लेखनीय रूपमा नै सुधार भएको छ। भन्नुको अर्थ पर्यटक आगमनमा पनि सुधार भएको छ, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। अब हुन त रेमिटान्स हाम्रो चाहिँ दिगो स्रोत होइन, सधैँभरि यसमा रमाउन सकिँदैन, तथापि अहिलेको हाम्रो बाह्य क्षेत्रको जुन सबलता छ त्यसलाई चाहिँ सपोर्ट गर्ने एउटा चाहिँ मुख्य चाहिँ अङ्ग चाहिँ त्यो पनि भएको हुनाले र त्यसमा सुधार आउँदा बाह्य क्षेत्र पनि सबल भएको अवस्था चाहिँ छ।